सहकारी ठगहरूलाई कुनै पनि हालतमा नछाड्ने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता। केही तत्त्वहरू निर्वाचन बिथोल्न सक्रिय भएको गृहमन्त्री ओमप्रकाश अर्यालको आरोप। निर्वाचनमा बाधा पुर्याउनेहरूलाई सरकारले पहिलो चरणमा सम्झाउने र नटेरे कडा कदम चाल्ने चेतावनी।
कोही कोही एलिमेन्टले चाहिँ अलि भड्काउन खोज्या देखिन्छ। अब त्यो एलिमेन्टहरूलाई सब सम्झाइ बुझाइ नै गर्ने हो। अब त्यो एलिमेन्टहरूले अब भड्काउनै खोज्या हो भने सरकारले त्यतिखेर आफ्नो ढङ्गले काम गर्छ र निर्वाचन चाहिँ जसरी पनि गराउँछ, तोकेकै मितिमा गराउँछ।
चीन, बेलायत, अमेरिका लगायतका विभिन्न देशमा रहेका राजदूतहरूलाई कार्तिक 20 भित्र फिर्ता बोलाउने सरकारको निर्णय।
नेपाली राजदूतहरूलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। सहकारी ठगहरूलाई कुनै पनि हालतमा नछाड्ने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मन्त्री, सचिव, सङ्कटग्रस्त समस्या समाधान आयोगका सदस्य, सहकारी समस्या नियमन प्राधिकरण, सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय महासंघका सदस्यहरूलाई एकै ठाउँमा राखेर छलफल गर्दै प्रधानमन्त्रीले कानुन संशोधन गरेर भए पनि कारबाही गर्ने बताएकी हुन्। पीडितको बचत फिर्ता गर्न ठगहरूको सम्पत्ति लिलाम गर्नुपर्ने प्रधानमन्त्रीको भनाई। केही तत्त्वहरू निर्वाचन बिथोल्न सक्रिय भएको गृहमन्त्री ओमप्रकाश अर्यालको आरोप। निर्वाचनमा बाधा पुर्याउनेहरूलाई सरकारले पहिलो चरणमा सम्झाउने र नटेरे कडा कदम चाल्ने चेतावनी। तोकिएकै मितिमा स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउने सरकारको प्रतिबद्धता। प्रहरीले विगतमा भोगेको राजनीतिक हस्तक्षेप हटाउँदै मनोबल उकास्ने प्रयास भइरहेको गृहमन्त्रीको भनाई। चीन, बेलायत, अमेरिका लगायतका विभिन्न देशमा रहेका राजदूतहरूलाई कार्तिक 20 भित्र फिर्ता बोलाउने सरकारको निर्णय। आज बसेको मन्त्री परिषद बैठकले यस निर्णयलाई स्वीकृति दिएको हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले गरे पूर्व महाधिवक्ता तथा बार एसोसिएसनका पदाधिकारीसँग संवैधानिक, राजनीतिक र व्यावहारिक विषयमा छलफल। संविधानको मर्यादाभित्र रहँदै लोकतान्त्रिक तरिकाले निर्णय लिने प्रतिबद्धता व्यक्त। संसद पुनर्स्थापना भएमा वर्तमान जनादेशलाई निरन्तरता दिँदै जेनजी पुस्ताका माग र सुशासनका एजेन्डा संविधान र सरकार मार्फत सम्बोधन गर्न सकिने सभामुखको भनाई। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन निष्पक्ष र स्वतन्त्र बनाउन सरकार, आयोग र राजनैतिक दलबीच त्रिपक्षीय संवाद आवश्यक रहेकोमा दलहरूको जोड। निर्वाचन आयोगले नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र लगायतका नेताहरूसँग आज छलफल गरेको हो। नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भने सरकारले निर्वाचन गराउने जोस र तयारी देखाएन। शान्ति, सुरक्षा र निष्पक्ष वातावरण बनाउन सरकार असफल। संविधानलाई सही मार्गमा ल्याउने उपाय निर्वाचन नै भएको दावी। विशेष महाधिवेशनका लागि आवश्यक प्रतिनिधिको हस्ताक्षर प्राप्त भएको नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दिए जानकारी। विशेष महाधिवेशन मागकर्ताहरूको उद्देश्य मंसिर मसान्तभित्र नियमित महाधिवेशन सम्पन्न गर्नु रहेकाले त्यसै अनुसार अघि बढ्ने प्रतिबद्धता। मंसिरभित्र नियमित महाधिवेशनको कार्यतालिका नआए विशेष महाधिवेशन अपरिहार्य हुने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। कंग्रेसको केन्द्रीय समितिको बैठक भोलि पनि पुनः बस्ने। जेनजी आन्दोलनको भावना अनुसार काम गर्न आगामी 5 महिनाभित्र आवश्यक कार्यहरू पूरा गर्ने सञ्चार मन्त्री जगदीश खरेलको प्रतिबद्धता। आफ्नो कार्यकालमा कुनै नराम्रो काम नगर्ने र जनताको म्यान्डेट कार्यान्वयनमा केन्द्रित हुने जिकिर। नेपाल प्रहरीको साइबर ब्युरोद्वारा प्रधानमन्त्री सुशीला कार्कीको नाममा खोलिएका नक्कली फेसबुक तथा अन्य सामाजिक सञ्जाल खाताहरूको अनुसन्धान सुरु। 26 भन्दा बढी नक्कली आइडी रहेको ब्युरोको भनाई। आइडी बन्द गराउन सम्बन्धित कम्पनीहरूलाई पत्रचार गरियो। नेपालले विश्व भोकमरी सूचकाङ्कमा उल्लेख्य प्रगति गरेको कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन परियारको दावी। सन् 2000मा 37 अङ्क रहेको भोकमरी सूचक 2025मा घटेर 14.8मा झर्यो। हिमाली क्षेत्रमा खाद्य असुरक्षा उच्च, कृषक परिवार मध्ये करिब 55% वर्षभरि खान नपुग्ने अवस्थामा कृषि पेसामा संलग्नता उच्च भए पनि भूमि र श्रमिकको उत्पादकत्व न्यून रहेको मन्त्री परियारको भनाई। त्रिभुवन विश्वविद्यालयको जग्गा विभिन्न सङ्घ संस्थाले कृत्य कागजात बनाएर आफ्नो नाममा ल्याउने प्रयास गरेको खुलासा। साबिकको ल्याब स्कुल हालको लेबोरेटरी माध्यमिक विद्यालयले करिब 109 रोपनी बिना स्वीकृति कब्जा गरेको खोजबिन समितिको भनाई। लेबोरेटरी माध्यमिक विद्यालयले जग्गा मालपोतमा आफ्नो नाममा दर्ता गराउने प्रयास गरिरहेकाले अख्तियार र सीआईबी मार्फत अनुसन्धान गर्न समितिको सिफारिस। केपी शर्मा ओली सहितका नेतालाई सीमाबन्दीमा राखिएको अवस्थामा निर्वाचन सम्भव नरहेको नेकपा एमालेका उपाध्यक्ष गुरु बरालको दावी। उनी भन्छन्, पासपोर्ट रोका र स्थानबन्दी जस्ता कदमले निर्वाचनको वातावरणमा बाधा पुग्यो। देशभर सुरक्षा निकाय कमजोर भएको, हतियार लुटिएको र कैदीहरू फरार रहेको अवस्थामा भयरहित र निष्पक्ष निर्वाचन सम्भव छैन। दलहरूसँग प्रत्यक्ष संवाद गर्न सरकारले नचाहेको प्रति पनि उपाध्यक्ष बरालको आपत्ति। सङ्कटको बेला पार्टी नेतृत्वमाथि प्रहार गर्ने सचिवालयका नेताहरूलाई कारबाही गर्नुपर्ने नेकपा एमालेका केन्द्रीय सदस्य पासाङ शेर्पाको प्रस्ताव। मुलुक सङ्कटमा रहेको अवस्थामा ओलीलाई पुनः निर्विकल्प नेता बनाउनु पर्ने माग। केपी शर्मा ओलीलाई हटाउने विदेशी एजेन्डा सक्रिय रहेको आरोप लगाउँदै शेर्पाले भने, प्रचण्ड, रवि लामिछाने, बालेन शाह र दुर्गा प्रसाई देशका नेपाली कारिन्दा हुन्।
विशेष महाधिवेशन गर्दा जेनजी पुस्ता प्रतिनिधित्व हुन नपाउने नेपाली कंग्रेसका केन्द्रीय सदस्य मोहन बस्नेतको भनाई। विशेष महाधिवेशनमा 14औं महाधिवेशनका प्रतिनिधिले मात्रै भोट हाल्ने हुँदा नयाँ पुस्ता वञ्चित हुने उनले बताएका हुन्। सदस्यता व्यवस्थापन समितिमा अन्य व्यक्तिहरू पनि समावेश गर्न नेता बस्नेतको सुझाव। हेलो सीएम कार्यक्रमलाई निरन्तरता दिने नवनियुक्त मधेसका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनलको निर्णय। चौथो मुख्यमन्त्रीको रूपमा शपथ लिएपछि मुख्यमन्त्री सोनलले जनताको भावना कदर गर्दै कामलाई पहिलो प्राथमिकता दिने बताएका हुन्। सुशासन र विकासमा सरकार अग्रसर हुने प्रतिबद्धता। र ठूलो आवाज निकाल्ने गरी स्वरूप परिवर्तन गरिएका 100 भन्दा बढी मोटरसाइकल उपत्यका ट्राफिक प्रहरी कार्यालयको नियन्त्रणमा। समाजमा अराजकता फैलाउने कार्य रोक्न यस्तो अभियान चलाइएको ट्राफिक प्रहरीको भनाई। ट्राफिक प्रहरीले मोडिफाई गरिएका बाइकहरूलाई कारवाही गर्ने रणनीति लिएको छ।
पहिला त निर्वाचनको लागि चाहिँ सबै अब संवादमा आउनु पर्यो, स्टेक होल्डरहरू सबै संवादमा आउनु पर्यो। सरकारले चाहिँ संवादमा सहजीकरण गर्छ। राष्ट्रपतिज्यूले पनि संवाद सुरु गरिसक्नु भएको छ। हामीले हाम्रो तहबाट पनि संवादकै लागि आह्वान गरिरहेछौँ र यो स्थितिमा खास गरेर स्टेक होल्डर कसैले पनि परिस्थितिलाई भड्काउने काम गर्नु भएन। निर्वाचन गर्ने हो, फ्रेस म्यान्डेट लिएर फेरि अब जसलाई पनि आउनलाई त्यो अधिकार छ, राजनीतिक अधिकार सुनिश्चित गर्नलाई नै यो सरकार बन्या हो नि त, फ्री र फेयर इलेक्सनको लागि बन्या हो भनेपछि यसमा सहयोग गर्नु पर्यो। कोही कोही एलिमेन्टले चाहिँ अलि भड्काउन खोज्या देखिन्छ, अब त्यो एलिमेन्टहरूलाई सब सम्झाइ बुझाइ नै गर्ने हो। अब त्यो एलिमेन्टहरूले अब भड्काउनै खोज्या हो भने सरकारले त्यतिखेर आफ्नो ढङ्गले काम गर्छ र निर्वाचन चाहिँ जसरी पनि गराउँछ, तोकेकै मितिमा गराउँछ।
2082 असोज 30 गतेको नेपाल सरकार मन्त्री परिषदको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. सार्वजनिक वित्त व्यवस्थापन परियोजनाको लागि विश्व ब्याङ्कको व्यवस्थापनमा मल्टिडोनर ट्रस्ट फन्डबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 2. इनरुवा पूर्णिया 400 केबी अन्तर्देशीय प्रसारण लाइन तथा दोधारा बरेली 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको Power Grid Corporation of India लिमिटेडको संयुक्त लगानीमा नेपाल तथा भारत दुवै भूमिमा दुईवटा संयुक्त कम्पनीहरू स्थापना गर्ने र उल्लेखित दुईवटा संयुक्त कम्पनीहरूमा नेपाल विद्युत प्राधिकरणबाट क्रमशः 1 अर्ब तथा 2 अर्ब रुपैयाँ बराबरको सो पुँजी लगानी गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 3. नेपाल र भारतबीच पारस्परिक कानुनी सहायता सन्धि सम्बन्धी Agreement between the Government of Nepal and the Government of Republic of India on Mutual Legal Assistance in Criminal Matters विषयक सम्झौता स्वीकृत गर्ने निर्णय भएको छ। 4. नेपालले अन्य मुलुकसँग आवश्यकता अनुसार फौजदारी मामिलामा पारस्परिक कानुनी सहायता सन्धि गर्न वार्ताको लागि प्रस्ताव गर्ने सम्बन्धी Treaty on Mutual Legal Assistance in Criminal Matters MLAT स्वीकृत गर्ने र आवश्यकता अनुसार कूटनीतिक माध्यमबाट विभिन्न मुलुक समक्ष पठाउन स्वीकृति दिने निर्णय भएको छ। 5. चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूको रूपमा कार्यरत नेपाली राजदूतहरूलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ। यो अनुसारको नामहरू पनि म तपाईँहरूलाई भन्न चाहन्छु। चीनमा प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली, त्यस्तै गरेर जर्मनी डाक्टर शैल रूपाखेती, इजरायल प्राध्यापक धनप्रसाद पण्डित, मलेसिया डाक्टर नेत्रप्रसाद तिमिल्सिना, कतार श्री रमेश चन्द्र पौडेल, रुस श्री जङ्गबहादुर चौहान, साउदी अरब श्री नरेश विक्रम ढकाल, स्पेन श्री सनिल नेपाल, संयुक्त अधिराज्य श्री चन्द्रकुमार घिमिरे, संयुक्त राज्य अमेरिका श्री लोकदर्शन रेग्मी र जापान डाक्टर दुर्गा बहादुर सुवेदी। उहाँहरूलाई चाहिँ फिर्ता बोलाउने निर्णय भएको छ, जुन 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरेर फिर्ता बोलाउने निर्णय भएको छ। त्यस्तै 6. त्रिभुवन विश्वविद्यालय परिसरभित्र रहेको किर्तिपुर क्रिकेट रङ्गशाला आयोजनाको गुरु योजना स्वीकृत गरी राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र गुरु योजना बमोजिमको बाँकी कार्यको खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। खास गरेर अब नेपालले जुन सफलता क्रिकेटमा हासिल गरेको छ, यो सफलता र यो निर्णय पनि सँगसँगै जोडिएर संयोगले पनि र योजनाबद्ध रूपमा पनि आएको देखिन्छ। यो अनुरोध गरेँ यहाँहरूलाई। अर्को, नेपाल न्याय सेवा न्याय समूह राजपत्राङ्कित प्रथम श्रेणीका रजिस्ट्रार श्री जितेन्द्र बाबु थपलियालाई राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा गरी न्याय परिषदको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। आठमा, नेपाल न्याय सेवा सरकारी वकिल समूहका कामु नायब महान्यायाधिवक्ता श्री उद्धव प्रसाद पुडासैनीलाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। यी केही महत्त्वपूर्ण निर्णयहरू भएका छन्। अरू थप निर्णयहरू भोलि नियमित हाम्रो सञ्चार मन्त्रालयको प्रेस ब्रिफिङमा मन्त्री परिषदका निर्णयहरू सुनाउने क्रममा हामी उपलब्ध गराउनेछौँ। Thank you, thank you, thank you है, thank you.